संसारमा सबभन्दा ठुलो कुरो सम्पत्ति नै खुसी हुनुलाई नै मानिन्छ। किन त भन्दा जब हामी कसैसँग पनि हैन खुसीका साथ प्रस्तुत अनुहार लिएर जाँदैनौँ नि तबसम्म कोही पनि हैन कुराको निम्ति योग्य हुँदैन। त्यस्तै गरी हैन चाहे बिजनेस गर्नुहोस् चाहे काम गर्नुहोस्, बिजनेस गर्दा पनि आफ्नो सहपाठीहरूसँग हँसिलो अनुहारका साथ यदि हैन प्रस्तुत हुन सक्नु भएन भनेदेखि हैन व्यापारमा कतै न कतै नोक्सानीको हैन नोक्सान बेहोर्नु पर्ने हुन्छ क्या। त्यसैले आजबाट हैन जस्तोसुकै परिस्थितिमा पनि आफ्नो ओठमा हैन हाँसोलाई चाहिँ हैन निकाल्नको निम्ति एकदमै तयार अवस्थामा रहनुपर्ने हुन्छ। हामीलाई लाग्छ कि हैन, लाग्छ भन्दा पनि कतिपय अवस्थाहरू यस्ता हैन सिचुएसन खडा हुन्छ कि हामी हाँस्नको निम्ति पनि ती परिस्थितिले हामीलाई रोकिरहेको हुन्छ, तर यो चिज एकदमै गलत हो। त्यसैले आजबाट यो चिजलाई हैन ध्यान दिनु पर्यो कि चाहे सेल्सको काम होस्, चाहे जुनसुकै परिस्थितिमा जोसुकै मिल्दा पनि हैन हँसिलो अनुहारको साथ यदि आफू मिल्न सकेन भने त्यो ठाउँमा कतै न कतै नोक्सानीपूर्ण हैन नोक्सान बेहोर्नु पर्ने हुन्छ क्या। त्यसैले जीवनलाई हैन जीवन उतार चढाव छ नि त, यहाँ कहिले सुख छ त कहिले दुःख छ। हामी सोच्छौँ कि जब दुःखका दिन सुरु भए, समस्याका दिन सुरु भए भनेपछि हाम्रो हाँसोहरू हैन एकदमै कमी आएको जस्तो देख्छौँ नि सामान्यतया चारैतिर, तर यो गलत चिज हो। जस्तो सुकै परिस्थितिमा पनि खुसीका साथ यदि कुनै काम गरिन्छ नि हैन, त्यो काम बडा मजा आउने गर्दछ क्या। र त्यो काममा पक्कै पनि हैन बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ के। भलै आज खुस भएर कुनै काम गरियो तर समस्या छ भने पनि बिस्तारै बिस्तारै हैन त्यो कामबाट राम्रो हुँदै जान्छ के। त्यसैले दुनियाँमा सबभन्दा हैन ठुलो कुरो धन सम्पत्ति भनेकै मुस्कान हो के। त्यसैले यसमा कहिले पनि कमी ल्याउनुहुन्न, जस्तो सुकै परिस्थिति होस् सातै दिन खुसी भएर हिँड्नुपर्छ। चाहे रातको 2 बजे पनि हैन कसैको फोन आउँछ, कोही अप्ठ्यारोमा छन् भने खुसी खुसीका साथ हैन व्यक्त गर्न सक्नु पर्यो कि हैन म छु तपाईँहरूको साथमा भनेर। यति गर्न सकियो भने जीवनका चुनौतीहरू हरेक चिजहरू बिस्तारै सजिलै हैन पार गर्न सकिन्छ। त्यसैले जीवनलाई बडा खुसीका साथ हैन बिताउनु पर्ने हुन्छ। यसले हामीलाई सामान्यतया हैन दिनलाई एकदमै राम्रो बनाउँदै जान्छ है त।